यतिखेर हाम्रो बीचमा भीम रावल हुन्छ। डाक्टर भीम रावल, तपाईँलाई नेपाली भाषामा जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँलाई नेपाल कम्युनिस्ट पार्टी एमाले निकाल्यो, पार्टीको कुनै पनि सदस्य अब तपाईँ हुनुहुन्न। अब तपाईँ के गर्नुहुन्छ र तपाईँको रणनीति के छ मलाई बताउनुहोस्।
मैले आजसम्म नेपालको सर्वोपरि हित, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, नेपाली जनताको हक अधिकार, आर्थिक समृद्धि, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, विदेशीको अगाडि नपछार परेर राष्ट्रिय अस्मितालाई समाप्त गर्नेहरूको विरुद्धमा, नेपालका साधन स्रोतहरू सम्पूर्ण रूपमा आफ्नो सत्ता स्वार्थको लागि अर्काको हातमा सुम्पनेहरूको विरुद्धमा, र तपाईँले अघि भर्खरै भन्नुहुन्थ्यो चाहे शिक्षण संस्था होस् चाहे जहाँसुकै होस् भागभन्डा गर्ने, त्यहाँ बेथिति गर्ने, चरम सत्ता स्वार्थमा जस्तोसुकै कुकर्म गर्ने, त्यसको विरुद्धमा आवाज उठाउँदै आएको हुँ। कम्युनिस्ट पार्टी र नेकपा एमालेका जुन घोषित नीतिहरू थिए ती नीतिहरू तदनुरूप नै थिए, तर केपी ओलीलाई ती कुराहरू सहन सह्य भएनन्। किनभने मैले त्यो कुरा उठाउँदा उनका देशको हित विपरीतका भ्रष्टाचार, अनैतिक, देशलाई खतम पार्छु भन्नेहरूसँग उनका साँठगाँठमा त्यसले व्यवधान उत्पन्न गर्ने भयो। त्यस कारणले उनको यो स्वेच्छाचारी, निरङ्कुश, तानाशाही निर्णय हो। यो निर्णयको विरुद्धमा
होइन, तपाईँले तानाशाही सूचना निर्णय भन्नुभयो, तर तपाईँले पार्टीभित्रै बसेर पार्टीको हित विपरीत काम गर्नुभयो, एमालेलाई सिद्ध्याउने काम गर्नुभयो, केपी शर्मा ओलीलाई खुल्याउने काम त गर्नु भएन देशको प्रधानमन्त्रीलाई।
ल तपाईँले जुन कुरा अहिले गर्नुभयो यस्तो भन्नेहरू या तपाईँले आफै भन्नुभयो भने पनि या कसैले भनेको भने पनि यो यसमा मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस् न, त्यस्तो भनेको भने मेरो कुन कामले, मेरो कुन नीतिले, मैले देशको पक्षमा आवाज उठाएको कुन कामले, मैले भ्रष्टाचारको विरुद्धमा गरेको कुन आवाजले, मैले पार्टीले 6 सालदेखि कम्युनिस्ट पार्टीले उठाउँदै आएको राष्ट्रियता, स्वतन्त्रता, आर्थिक समृद्धि, सुशासन र आत्मनिर्णयको अधिकारको पक्षमा उठाएको कुन आवाजले केपीलाई र पार्टीलाई कमजोर बनायो?
होइन, आइसक्यो एमालेको टिका टिप्पणी आइसक्यो, भीम रावलले पार्टीभित्र बसेर पार्टीलाई कमजोर बनाउने काम गरे।
यो त केही पनि होइन। त्यो भ्रम सिर्जना गर्ने दुष्प्रयास मात्रै हो। उनीहरूका कुकृत्यहरू राष्ट्रहित विरोधी, भ्रष्टाचार जन्य अहिले देखिरहनु भएको छ। किन काङ्ग्रेस लगायत जो पार्टीहरूको विरुद्धमा कम्युनिस्ट पार्टीले त्यत्रो दशकौँ लडेर आयो, उनीहरूसँग साँठगाँठ गरेर सत्ता खाइरहेछन् होइन। केपी ओली र शेरबहादुर देउवाले एउटा व्यवसायीको घरमा आधा राति जुन सत्ता स्वार्थको लागि साँठगाँठ गरेका थिए, त्यसको सक्कल पक्ष अहिले पनि ल्याएको छैन होइन। त्यो सक्कल नल्याउनुको अर्थ के हो थाहा छ तपाईँलाई? त्यहाँभित्र त्यो सहमतिमा अरू कुनै कुरा लेखेको छ, गोप्य कुराहरू छन् त्यहाँ। यो सत्ता स्वार्थको लागि उनले जुन यो कुकृत्य गरेका थिए हो, त्यसको मैले विरोध गरेर देशको पक्षमा, जनताको पक्षमा, सुशासनको पक्षमा संविधानले जुन आफ्नो राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने भनेको छ, जसले नेपालको हक अधिकारलाई स्थापित गर्ने भन्ने त्यसका प्रावधान छन्, त्यसलाई बुटले कुल्चेर सिद्धान्त छैन, नीति छैन, गन्तव्य छैन, लक्ष्य छैन, उद्देश्य छैन, हो त्यो हुनु भएन मैले भन्दाखेरि यो उनले आफ्नो सत्ता र शक्तिको दुरुपयोग गरेको हो।
होइन, तपाईँले पार्टीको अनुशासन त मान्नु पर्ला नि त। पार्टीभित्र बसिसकेपछि पार्टीले भनेको कुरा मान्नु पर्ला, पार्टीको लगामलाई तपाईँले चाहिँ स्वीकार्नु पर्ला, पार्टीभित्र अनुशासनको छ नि दायराभित्र त बस्नु पर्ला नि, होइन र?
तपाईँ लगाम र अनुशासनको सम्झना दिलाउँ। केपी ओलीले आफू चुनाव जित्नको लागि राप्रपासँग झापा 3 नम्बरमा साँठगाँठ गर्ने, नवलपरासीमा हृदय त्रिपाठीलाई उम्मेद्वार दिने, मकवानपुरमा कमल थापाजीलाई दिने, त्यसपछि उपेन्द्र यादवलाई 17 सिट दिने, अहिले काङ्ग्रेसमा साँठगाँठ गर्ने, यो कुन नेकपा एमाले कुन विधि, कुन सिद्धान्त, कुन नीतिमा पर्छ, कुन अनुशासनमा पर्छ? त्यो केही पनि होइन। यो केपी ओलीको सत्ता उन्माद, प्रधानमन्त्री पनि भएको, पार्टीको अध्यक्ष पनि भएको, त्यो सत्ताको उन्मादमा गरिएको। अब मेरो विरुद्धमा कोही पनि नबोलन, म स्वयं घोषित बाघ हुँ सबैको, नवसामन्तको म प्रतीक हुँ, सबैले म प्रति निष्ठा जनाउनुपर्छ भनेर त उनले भर्खरै यो एउटा च्यासोला भएको कार्यशालाको दस्तावेजमा लेखेका छन्। पढ्नुहोस् न, त्यहाँ देशप्रति निष्ठा होइन, जनताप्रति निष्ठा होइन, अब नेतृत्वप्रति निष्ठा भएको यो पार्टीमा कोही पनि बस्न सक्दैन भनेर त्यहाँ लेखेको छ, पढ्नुहोस् न। त्यसकारण ती सबै कुरा जनतालाई भ्रम दिने कुरा मात्रै हो।
होइन, नेतृत्वको आलोचना गर्न पाइँदैन, किनभने केपी शर्मा ओली सी जिनपिङ जस्तै बन्न चाहनुहुन्छ नि त, उहाँको त्यो रणनीति छ नि।
यो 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 गाली होइन, मैले अहिले भनेको कुरा गाली हुन्।
अनि तपाईँहरूले चाहिँ गाली किन गर्ने त पार्टीभित्र बसिसकेपछि?
देशको हितमा, जनताको हितमा विधि पद्धति एउटा आफ्ना घोषित नीतिको पक्षमा लाग्नु भनेको गाली हो र जहाँसम्म तपाईँले सिजिपेनको कुरा गर्नुभयो, योभन्दा हास्यास्पद कुरा केही पनि हुन सक्दैन। चीन भनेको विश्वको शक्तिशाली देश हो। अर्थतन्त्र हेर्नुहोस्, नक्षत्रहरूमा विभिन्न उपग्रहहरूले विचरण गरेको हेर्नुहोस्, देशको विकास हेर्नुहोस्, देशका जनतालाई 10 करोड मान्छेलाई गरिबीबाट मुक्त गरे। अनि यहाँ केपी ओलीजीले अहिले सारा मान्छे देश छोडेर गइराखेका छन्, उनलाई गुटभन्दा, आफ्नो स्वार्थभन्दा, पदभन्दा केही पनि चाहिएको छैन, आफ्नो गुणगानभन्दा केही पनि चाहिएको छैन। अनि त्यस्ता व्यक्तिले म सी जिनपिङ हुन्छु भनेर जनतामा भ्रम फिजाएको देख्दा यो हास्यास्पद कुरा मात्रै हो।
होइन भीम रावलजी, किनभने तपाईँहरूले केपी शर्मा ओलीको जतिसुकै गाली गरे पनि उहाँ शक्तिशाली बन्दै जानुभएको छ र नेपाल कम्युनिस्ट पार्टी एमालेमा उहाँको विरोध गर्ने मान्छेहरू अब छैनन्। पहिला माधव कुमार नेपाल हुन्थ्यो, उहाँले पार्टी छोड्नुभयो, प्रचण्ड हुनुहुन्थ्यो, प्रचण्डले पार्टी छोड्नुभयो, नेपाल कम्युनिस्ट पार्टी माओवादी बिउत्यो, तपाईँलाई थाहा छ नि। पार्टी एकीकरण भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी थियो नि त। वामदेव गौतमले एमाले अब छोड्दै हुनुहुन्छ। उहाँले पहिल्यैदेखि भन्नुभएको थियो म एमालेमा बस्दिनँ। उहाँले अर्कै एउटा एकताको लागि पहल गर्नुभयो, त्यो एकता हुन सकेन। अब माधव कुमार नेपालसँग मिल्दै हुनुहुन्छ, सहकार्य गर्दै हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूले जसले विरोध गरे पनि केही फरक परेन नि त केपी शर्मा ओलीलाई त फेरि।
तपाईँलाई म एउटा कुरा भनौँ, केपी ओलीले जसरी यो नेकपा एमाले होइन, यो सिद्धान्तबाट च्युत कम्पनीमा उनले परिणत गर्न लागेका छन्। तपाईँ हेर्दै जानुहोस्, यो कम्पनीको जग भत्किन्छ र यसमा रहेका इमान्दार, देशभक्त, सुशासनको पक्षमा उभिएका, हिजोदेखि यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डताको पक्षमा उभिएका, देशको राष्ट्रिय अर्थतन्त्र, नेपाली जनताको साँचो समृद्धिको पक्षमा उभिएका कार्यकर्ताहरू तपाईँ हेर्दै जानुहोस्, त्यो विद्रोहको सुरुवात हुन्छ। र यो केपी ओलीको कम्पनी जुन उनले यसलाई आफ्नो बा भनेर आफूलाई बा घोषित गरेर, यो नेता होइन, यो पार्टीको नेता होइन, सबैले बा भनेर लेखेका छन् त्यहाँ, मैले भनिसकेँ। त्यसकारण यो कुनै म अहिले शक्तिशाली छु भनेर दमन गरेर आफ्नो सत्ताको अनुमानमा अगाडि बढ्नेहरू नेपालको राजनीतिमा सधैँ टिकेका तपाईँले देख्नु भएको छ कसैले? त्यसकारण नेकपा एमाले भनेको फराकिलो दृष्टिकोण, सबैलाई समेट्ने, द्वन्द्वात्मक भौतिकवाद यसको सिद्धान्त, फरक मतको कदर गर्ने, यो त नेपालको संविधान बमोजिम पनि मान्छेको लेख्ने बोल्ने अधिकार छैन र मैले कसैलाई अपमान गरेर अशिष्ट शब्द प्रयोग गरेको तपाईँले सुन्नुभएको छ? देशको विपक्षमा, जनताको विपक्षमा, कम्युनिस्ट पार्टीले भनेका नेपाल र नेपाली जनताको हकहितको पक्षमा भएका कुराहरूको विरुद्धमा मैले बोलेको कहिले सुन्नुभएको छ र? तर केपी ओलीलाई उनले विदेशी गुप्तचरसँग राति भेटेर अब म अकन्टक बस्छु भनेर पत्नी सभा विघटन गर्ने व्यक्तिले यो देश बनाउँछु भन्दा तपाईँ पत्याउनुहुन्छ?
होइन, तपाईँले छ नि राष्ट्रियताको नाममा जुन किसिमको प्रश्नहरू उठान गर्नुहुन्छ, मुद्दाहरू उठान गर्नुहुन्छ, हाम्रो देशमा राष्ट्रियता नेपाली जनताको जनजीवनसँग जोडेको छ, मुटुसँग जोडेको छ। तर तपाईँले पार्टीको नीतिभन्दा बाहिर गएर राष्ट्रियता कुरा गर्नुहुन्छ क्या, कहिलेकाहीँ उग्र राष्ट्रवादको कुरा गर्नुहुन्छ क्या?
पार्टीको नीति भनेको के? तपाईँ सुन्नुहोस्, तपाईँलाई मैले बिचमा भने, ऋषिजी माफ गर्नु होला, तपाईँलाई मैले बिचमा भने, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको 6 सालदेखि अहिलेसम्मका दस्तावेजमा पढ्नुहोस्, नेपालको संविधानको धारा 51 ड पढ्नुहोस्, के भनेको छ? नेपाल अब असमान सन्धि सम्झौताबाट मुक्त देशको रूपमा रहनुपर्छ, यसको आत्मनिर्णयको अधिकारलाई बलियो बनाउनुपर्छ। तर केपी ओलीले के गर्यो? एकपछि अर्को असमान सम्झौता गरेर तपाईँ यतिसम्म गर्यो कि प्रदीप घिमिरेलाई अमेरिका पठाएर राज्य साझेदारी कार्यक्रममा त नेपाललाई एउटा शक्ति राष्ट्रको उपनिवेश बनाउनु खोज्यो। मैले एक्लै उभिएर संसदमा विरोध गरेको तपाईँलाई सम्झना होला एउटा कुरा। म तपाईँलाई हालसालैको एउटा कुरा सुनाउँछु। माथिल्लो कर्णाली जलविद्युत आयोजनामा जो सुदूरपश्चिम र कर्णाली प्रदेशको आर्थिक उन्नति र परिवर्तनको लागि महत्त्वपूर्ण आयोजना थियो, त्यो 16 वर्षसम्म जीएमआरले उगट्यो। त्यो गराउने पनि यिनी केपी ओलीहरू जस्ता थिए। त्यसपछि गएर सम्झौता भएको एक दशक नागिसक्यो, 4.5 वर्षभन्दा बढी त्यसको म्याद बढाउनु हुँदैन थियो। अहिले भर्खरै केपी ओलीले केही दिन अगाडि त्यो जीएमआर कम्पनीले त्यो हाम्रो कर्णाली जलविद्युत योजना बनाउनु त परै जाओस्, उसले 4.5 वर्ष नबनाउँदा प्रतिदिन प्रति मेगावाट 1389 रुपियाँ उसले हर्जाना तिर्नु पर्थ्यो, त्यो 4 अर्बभन्दा बढी हुन्छ। त्यो तिर्नु त कुरै छोडिदिनुहोस्। लगानी बोर्डको अध्यक्ष प्रधानमन्त्री हो। प्रधानमन्त्रीले हालसालै के निर्णय गरायो भने अब त्यो सतलज त्यो जीएमआर कम्पनीले भारतीय सरकारी कम्पनी सतलज लगायतलाई उसले त्यसको महत्त्वपूर्ण हिस्सा धितोपत्र बेच्ने र अझ त्यसमा थप अरू कम्पनीले मनपरी गर्ने निर्णय गराउने, यस्ता व्यक्तिका निर्णयहरू के मैले प्रशंसा गरेर गुणगान गाउनु पर्थ्यो? के कम्युनिस्ट पार्टीले यस्तै भनेको थियो?
होइन भीमरावजी, तपाईँ केपी शर्मा ओलीको क्याबिनेट उप प्रधानमन्त्री र रक्षा मन्त्री हुँदाखेरि सबैभन्दा बढी गुणगान तपाईँले गाउनुहुन्थ्यो।
होइन, मैले गुणगान कहिले गाएको छैन। त्यति बेला भारतीय नाकाबन्दी थियो, त्यो नाकाबन्दीको विरुद्ध उभिएको
तपाईँले रिपोर्टर्स क्लबमा त्यतिखेर भन्नुभएको थियो अहिलेको जस्तो प्रधानमन्त्रीको राष्ट्रियतामा अडान कसैको थिएन भनेर भन्नुभएको थियो।
कहिले भनेन मैले त्यति बेला सुन्नुहोस्, त्यति बेला सिपी मैनाली, त्यसपछि गएर चित्रबहादुर केसी, कमल थापा समेत उप प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि थिएँ। त्यति बेला भारतीय नाकाबन्दी थियो। मैले त्यति बेला अब भारतीय नाकाबन्दी गरिसकेपछि हामी एउटा भूपरिवेष्टित देशको हैसियतबाट अन्तर्राष्ट्रिय कानुनमा हाम्रो अधिकार हुन्छ। म त अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि थिएँ। ल हामी चाहिँ अब यदि भारतले जानै दिएन भने हामी चिनको बन्दरगाह सम्बन्धित बाटोको लागि कुरा गरौँ भनेर अहिले जुन प्रोटोकल चिनमा खुब सहयोग हस्ताक्षर गरेर केपी ओलीले भन्छन् नि, त्यो मैले सुरुवात गरेर आफ्नै मन्त्रालयमा छलफल गरेर वाणिज्य मन्त्रालयका सचिवलाई मसौदा तयार गर्न लगाएर अगाडि बढाएको हुँ। र त्यति बेला प्रधानमन्त्रीले जुन नाकाबन्दी नहटिकन म भारत जान्न भनेर जुन त्यति बेला अभिव्यक्ति दिएका थिए, त्यसको मैले अवश्य पनि समर्थन गरेको हुँ। तर मैले आँखा चिम्लेर गुणगान गाएर उनका सबै कुराहरूको समर्थन मैले कहिले पनि गरिनँ, गर्दिनँ।
होइन, तपाईँले छ नि धेरै नेतालाई धोका दिनुभयो अरे क्या। अब नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने डाक्टर भीम रावल तपाईँ सुन्नुहोस्, जस्तो 2000 छ नि 7 सालमा कम्युनिस्ट पार्टीले पनि परिवर्तनको लागि प्रजातन्त्रको लागि लड्यो। पुष्पलाल श्रेष्ठले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी 2006 सालको कुरा गर्ने हो भने यहाँसम्म आइपुग्दाखेरि धेरै नेताहरूले पार्टी छोडे। पार्टी छोड्ने नेताहरूको भविष्य अन्धकार भयो। तपाईँलाई थाहा छ, जस्तो म इक्जाम्पल दिन चाहन्छु, सीपी मैनालीले छोड्नुभयो, केपी शर्मा ओलीलाई के फरक पर्यो? राधाकृष्ण मैनालीले छोड्नुभयो, केपी शर्मा ओलीलाई के फरक पर्यो? वामदेव गौतमले छोड्नुभयो, केपी शर्मा ओलीलाई के फरक पर्यो? माधव कुमार नेपालले छोड्नुभयो, केपी शर्मा ओलीलाई के फरक पर्यो? प्रचण्डले छोड्नुभयो, केपी शर्मा ओलीलाई के फरक पर्यो? अब तपाईँलाई कारबाही भइसकेपछि केपी शर्मा ओलीलाई के फरक पर्छ भन्नुहोस् न।
सुन्नुहोस्, कसलाई के फरक पर्छ, कसको सत्ताको अनुमानमा कसले आफ्नो स्वार्थ पूर्ति गर्छ त्यो बेग्लै कुरा हो। तर एउटा देशभक्त, देशको हित चाहने, जनताको हितमा चाहने इमान्दार व्यक्तिले जहिले पनि अन्याय, अत्याचार, व्यथिति, विकृति, विसङ्गति र देशलाई भित्रभित्रबाट खोक्रो बनाउने कुराको विरुद्धमा उभिन्छ। हेर्नुहोस्, स्वार्थी व्यक्तिले मात्रै फलानालाई के फरक पर्छ, मेरो कहाँनिर पद जान्छ, मेरो जीवन के हुन्छ भनेर हेर्छ। यदि त्यसरी हेर्ने हो भने नेपालमा ठुला ठुला परिवर्तन गर्दाखेरि राणा शासन त्यति शक्तिशाली थियो, मान्छेले किन गोली थापे त, किन शहीद भए त? त्यही झापाको जङ्गलमा, सुखानीको जङ्गलमा जुन शहीदहरूले रगत बगाएर जे कुरा बाचा गरेका थिए त्यसको विपरीत आज केपी ओलीले मन परी जुन शक्ति, जुन वर्गको विरुद्धमा लड्नु पर्थ्यो तिनलाई टाउकोमा राखेर पार्टीभित्र बोल्न नदिने, देशको पक्षमा बोल्नेहरूलाई दबाउने दमनकारी क्रियाकलाप उनले आज जुन आन्तरिक र बाह्य अनेक प्रकारका दलाल र बिचौलियाहरूसँग साँठगाँठ गरेर गरिरहेका छन्, त्यो गरे भन्दैमा देशको पक्षमा, जनताको पक्षमा एउटा नीति विधि सुशासनको पक्षमा बोल्ने आवाजहरू चुप्प लागेर बन्द गर्नुपर्छ भन्ने हुन्छ र ऋषिजी? को कति बेला बलियो हुन्छ? त्यो बलियाको नेपालमा राजनीतिले देखाएको पनि त छ नि। यस्ता खालका तानाशाह भएर आफ्नो मन परी गर्ने, पद धनको लागि जुनसुकै कुकृत्य गर्ने, कुनै सिद्धान्त छैन, निष्ठा छैन, बाटो छैन, गन्तव्य छैन, जोसँग पनि मिलेर जतिसुकै जे काम गरेको केपीले गरेको तपाईँले देख्नु भएको छैन। मैले त्यस्तो नगरौँ भनेको हो, त्यो गर्नु मिल्दैन। एउटा पार्टीको लागि अगाडि बढेको व्यक्तिले एक त संविधानको धारा 269 बमोजिम एउटा निश्चित मान्यता, आदर्श, सिद्धान्त, नीतिमा हिँड्नु पर्यो। दोस्रो कुरा आफ्नै घोषित नीतिमा हिँड्नु पर्यो। तपाईँ त्यति बेला नेकपा एमालेको तर्फबाट जारी भएको चुनावी घोषणापत्र पढ्नुहोस् त, त्यहाँ के लेखेको छ? त्यो बाटोमा कोही बेलाले हिँडेका छन्? महाधिवेशन, दशौं महाधिवेशन कुरा गर्नुहुन्छ भने म त यो यसमा हजारौँ मानिसहरू छन्, देशभक्तहरू पनि छन्, किन यो सङ्गठनलाई बचाउँ भनेर मैले सहेको हुँ त्यहाँ। त्यहाँ उनले कुनै विधि मानेन, कुनै नीति माने, न कुनै बैठक गरे। त्यो त 2 दिनसम्म त अधिवेशन नै गरेनन्। आफूलाई स्वयं घोषित एउटा तानाशाहको रूपमा अगाडि बढाउन खोजेका थिए। मैले कम्युनिस्ट पार्टीको शैली बमोजिम परम्परा अनुसार मैले निर्वाचनमा जान खोज्दाखेरि त्यो बेलादेखि उनले म उनको लागि एउटा असह्य पात्रको रूपमा बनेको। यो कुरा बुझ्नु पर्यो नि। त्यस कारण शक्तिशाली हुन्छन् हुँदैनन् भन्ने कुरा के अर्थ भयो?
होइन, तपाईँले त पार्टीको नीतिभन्दा बाहिर गएर काम गर्नुभयो, पार्टीलाई कमजोर गराउने काम गर्नुभयो। नेतृत्वलाई छ नि धेरैको भनाइ के छ भन्दाखेरि तपाईँले पार्टी र नेतृत्वलाई हानि पुर्याएको उदाहरणहरू दिन थालेका छन्। अनि अर्को प्रसङ्ग तपाईँलाई म जोड्न चाहन्छु, तपाईँ पार्टीको एउटा सङ्गठित सदस्य, पूर्व उपाध्यक्षले पार्टीले सोधेको स्पष्टीकरणको जवाफ दिनु पर्दैन, तपाईँ को हो त त्यस भए?
त्यो स्पष्टीकरण तपाईँलाई म यहीँबाट भन्छु। पहिलो कुरा त म यहीँबाट चुनौतीका साथ त्यस्तो भन्नेहरूलाई, केपी ओली लगायतकाहरूलाई म चुनौतीका साथ सोध्न चाहन्छु, मैले पार्टीको कुन सिद्धान्तको विरोध गरेँ भन्नु पर्यो। पार्टीको देशको हितमा, जनताको हितमा, संविधान बमोजिम पार्टीले गरेका, कम्युनिस्ट पार्टीको उद्देश्य लक्ष्य बमोजिमका पार्टीका कुन निर्णयको विरोध गरे उनीहरू भनुन्। एउटा चुनौती नम्बर 1। दोस्रो कुरा, जहाँसम्म स्पष्टीकरण दिने कुरा छ, अनि पार्टीले त अधिवेशनमा किन अध्यक्ष लडी, सर्वसम्मत किन हुन्, त्यस्तो स्पष्टीकरण हुन्छ। त्यसो भए केपी ओली आठौँ महाधिवेशनमा झलनाथ खनालजीको विरुद्ध किन लडेको, नौमा माधव नेपालको विरुद्ध किन लडेको, किन छैटौँ महाधिवेशनमा कार्यनीति मैले प्रस्तुत गर्नुपर्छ भनेर छैटौँ महाधिवेशनमा पनि विभाजनको मूल कारण बिउमध्ये केपी ओलीजी हो। तपाईँ थाहा राख्नुहोस्, कार्यनीति उनले लेखेका थिएनन्। कार्यनीति लेख्ने मध्ये एउटा मान्छे म थिएँ, तर कार्यनीतिको प्रश्न उठाएर उनले त्यति बेला कम्युनिस्ट पार्टीलाई विभाजनको डिलतिर धकेले। त्यसपछि तपाईँ हेर्नुहोस् न, नेकपाको 2/3 झन्डै बहुमत भएको सरकारमा उनले समाजवादी पार्टीका नेताहरूलाई ल्याएर मन्त्री बनाए र त्यसपछि आफ्ना साथीहरूलाई शत्रुको व्यवहार गरेर पार्टीलाई विभाजन गरेर विग्रह गर्ने एक नम्बरको कोही व्यक्ति हो भने केपी ओली भएको तपाईँ इतिहासबाट प्रमाणित हुन्छ। म प्रमाणित गर्दैछु, हेर्नुहोस् न। त्यसकारण मैले स्पष्टीकरण त त्यस्तो विषयको दिन्छु जहाँ कम्युनिस्ट पार्टीको
होइन, केपी शर्मा ओली एउटा यस्तो राजनीतिज्ञ हो नेपाली राजनीतिमा। सुन्नुहोस् न, पछिल्लो समय 2072 सालमा असोज 3 गते संविधान जारी भइसकेपछि उहाँको लोकप्रियताको कुरा गर्दाखेरि, उहाँले हासिल गरेका उपलब्धिको कुरा गर्दाखेरि 4 पटक प्रधानमन्त्री बनिसक्नुभयो। कहिले माओवादीले प्रधानमन्त्री बनाए, कहिले प्रचण्डले प्रधानमन्त्री बनाए, अनि कहिले शेरबहादुर देउवाले प्रधानमन्त्री बनाउनु भयो।
के गर्नु के गरेको
भने ठुल्ठुला दलले आज केपी शर्मा ओलीलाई समर्थन गर्नुपर्ने स्थिति आयो नि त देशमा त।
हेर्नुहोस्, यो नेपालको तपाईँले मैले बोलेको पटक पटक सुनिरहनु भएको छ, तपाईँले पनि मसँग अन्तर्वार्ता लिनुभएको छ। यो नेपालका राजनीतिक दलहरूले जुन बाणीचुणी खाने, त्यहाँ सिद्धान्त छैन, गन्तव्य छैन। एक वर्ष अगाडि एउटा भन्छन्, यिनै केपी ओलीले शेरबहादुर देउवाको बारेमा भनेका तपाईँ अभिव्यक्ति हेर्नुहोस् न, काङ्ग्रेसको बारेमा भनेका यिनले उमेश गिरीले विराटनगरमा गिरिजा प्रसाद कोइरालाले मलाई मदन भण्डारी मार्नु भनेको थियो, त्यसपछि गएर मैले चाहिँ त्यो कुरा मानिनँ, अहिले बुढेसकालमा खोलेँ भनेर जुन उमेश गिरीले सार्वजनिक रूपमा भनेका छन्, त्यो कुरा त केपी ओलीले आफै उद्धृत गरेर बोलेका छन्। अनि त्यो पार्टीसँग उनी के भनेर साँठगाँठ गर्न गए त, के भनेर प्रधानमन्त्री खान गए त, के भनेर गए त भने जसरी पनि सत्तामा बस्ने, सत्ताको सुखभोग गर्ने, मनपरी गर्ने, अनि त्यसपछि म तपाईँलाई दर्जनौँ मानिसहरू फौजदारी अभियोगमा लागेका, अनैतिक, भ्रष्ट र यो देशलाई टुक्र्याउँछु भन्नेहरूसँग केपी ओलीले अँगालो मारेर हिँडेको म तपाईँलाई उदाहरण दिन सक्छु। त्यस कारणले गर्दा
दिनुहोस् न ल, कसँग गर्नुभयो, को कोसँग गर्नुभयो, कसँग गर्नुभयो, उदाहरण दिनुहोस् ल।
तपाईँ जस्तो उदाहरणको लागि हेर्नु, महोत्तरीबाट आएका एउटा
अब तपाईँले त बताउनुपर्छ, किनभने हचुवाको भरमा कसैलाई आरोप नलगाउनुहोस्, प्रमाण दिनुहोस्।
हचुवाको भरमा होइन, तपाईँ अध्ययन गरेर हेर्नुहोस् न, अहिले चाहिँ संसदमा रहेका उनले
मैले अध्ययन गरेको छु, देशको प्रधानमन्त्रीमाथि तपाईँले आरोप लगाइरहँदाखेरि केही त प्रमाण त दिनुपर्छ नि त। त्यसै बोल्न पाइन्छ, कारबाही गरेको रिस फेर्न पाइन्छ, बदला लिन पाइन्छ?
किन प्रमाण तपाईँले जस्तो भन्नुहोस्, जस्तो तपाईँलाई म दुईवटा तिनवटा कुरा अहिले भन्छु नि, अहिले भन्छु। जस्तो अहिले रवि लामिछानेको यत्रो समस्या, यत्रो कुरा बाहिर आइरहेछ होइन, उनको दुईवटा नागरिकता दुईवटा राजधानी हुँदाखेरि रवि लामिछानेलाई गृहमन्त्री बनाउँछु भन्ने को केपी ओली होइन एक। दोस्रो कुरा, केपी ओली जब पहिले प्रधानमन्त्री थिए, विदेशबाट नेपालमा आएको अमेरिकन नागरिकता कायमै भएको रवि लामिछानेजीलाई प्रधानमन्त्रीको कार्यक्रम सञ्चालन गर्न दिने को थिए? केपी ओली होइन। त्यसपछि गएर तपाईँ महोत्तरीको एकजना सांसद अहिलेसम्म फौजदारी मुद्दा छ, सांसद बनाउने केपी ओली होइन। सिके रातले यो देश टुक्र्याउँछु भनेर संयुक्त राष्ट्रमा निवेदन दिँदा त्यहाँ साँठगाँठ गर्ने केपी ओली होइन। यस्ता त म तपाईँलाई दर्जनौँ उदाहरण दिन सक्छु। त्यसैले गर्दा भन्न खोजेको मैले के हो भन्दाखेरि केपी ओलीले जुन निर्णय गरेका छन् यो देशभक्तिपूर्ण सुशासनको पक्षमा, पार्टीको नीति विधि, यसको परम्परा, यसले यसका गन्तव्य लक्ष्यको पक्षमा दृढतापूर्वक उभिने मान्छेलाई दमन गर्ने, दमन गरेर अरूलाई तर्साएर आफू जहिले पनि जोसँगै पनि मिलेर पदमा बसिरहने, प्रधानमन्त्री भइरहने, अध्यक्ष भइरहने उनको कुत्सित मनसायको यो परिणाम हो। त्यो यो कुरा तपाईँले घटनाक्रमहरूलाई नजिकबाट अध्ययन गर्नुभयो भने स्वत स्पष्ट हुन्छ। त्यसकारण नेकपा एमालेका इमान्दार र देशभरिका देशभक्त स्वदेश प्रवासमा रहेका प्रत्येक व्यक्तिले यस्तो खालको तानाशाही अप्रजातान्त्रिक निर्णयको विरुद्धमा उनीहरूले अवश्य पनि आवाज उठाउनेछन् भन्ने मलाई विश्वास छ। जहाँसम्म अघि तपाईँले सुरुमा सोध्नु भएको थियो तपाईँ के गर्नुहुन्छ भनेर, मैले जुन 5 दशक लामो
मलाई विश्वास छ। सुन्नुहोस् है, तपाईँलाई म भन्न चाहन्छु, तपाईँले भन्नुभयो पार्टीको अहिलेको नेतृत्वको छ नि गलत प्रवृत्तिको विरुद्ध पार्टीभित्रैबाट कार्यकर्ताले आवाज उठाउँछन् भनेर तपाईँले भन्नुभएको छ नि। एमाले पार्टीमा त्यो कुरा तपाईँ कल्पना नगर्नुहोस् डाक्टर भीम रावल।
ल बिना पाण्डे र उषा तिमिल्सिनाले विरोध गर्नु भएन, तपाईँ देख्नु भएन, उहाँहरूलाई पनि निलम्बन गरेको देख्नु भएन।
केपी शर्मा ओलीले आजको दिनमा जे भने त्यही हुन्छ एमालेमा, उहाँको नीति अनुसार सबै अगाडि बढ्छन्। आज केपी शर्मा ओलीलाई चुनौती दिन सक्ने एकजना नेता देखाउनु त नेपाल कम्युनिस्ट पार्टी एमालेमा मलाई
सुन्नु, केपी ओलीलाई चुनौती दिने भनेको केपी ओलीसँग व्यक्तिगत कुनै रिसिभी डाहा विरोधको विषय होइन। तर आज तपाईँ के कल्पना गर्न सक्नुहुन्न र नेपालमा देशको पक्षमा तपाईँ आफै कतिपय समाचारमा आज बिहान पनि युनिभर्सिटी विश्वविद्यालयको बारेमा तपाईँ बोल्दै हुनुहुन्थ्यो, नेपालको पक्षमा, देशको हितको पक्षमा यिनीहरूको कुशासन, भ्रष्टाचार, अनैतिक मान्छेहरूलाई प्रश्रय दिने यिनीहरूका गलत नीतिको विरुद्धमा के नेकपा एमालेका जो साँच्चीकै यो देश बनोस्, राम्रो होस्, हाम्रो देश आफ्नो निर्णयको अधिकार सम्पन्न स्वाधीन देश होस्, भारत र चीनको बिचमा रहेको एउटा संवेदनशील भूराजनीतिमा रहेको देश बलियो होस् भन्ने चाहने मान्छेहरू यस्तो गलत तानाशाही निरङ्कुश निर्णयको पक्षमा लागिरहन्छन् भनेर सोच्नुहुन्छ त तपाईँ? त्यो एउटा क्षणिक कुरा मात्रै हो। तत्काल कतिपय मान्छेहरू तर्सेर आफ्नो स्वार्थको लागि पदको गइहाल्छ कि केही हुन्छ कि भनेर मान्छे हच्किन सक्छन्, तर सदाकाल त्यो स्थिति अवश्य पनि रहन्न। र यो तपाईँ बुझ्नुहोस्, केपी ओलीले जुन यो तानाशाही निरङ्कुश निर्णय गरेका छन् यहीँबाट यिनको ओह्रालो यात्रा अझ तीव्र हुन्छ।
होइन। तपाईँले भनेर हुँदैन। हाम्रो देशमा एउटा उखान छ, त्यो उखानको बारेमा म टिका टिप्पणी गर्न चाहन्न। त्यसको छ नि कोट अनकोट गरेर तपाईँलाई सुनाउनु पनि चाहन्न होइन। अब कसैले केही होस् भन्दैमा केही त हुँदैन। हेर्नुहोस्, आलोचनाको लागि आलोचना गर्ने प्रविधि छ हाम्रो देशमा। जिम्मेवारी नपाएपछि, पद नपाएपछि, किन तपाईँले पनि पद पाएको भए एमालेमा तपाईँ यतिखेर केपी शर्मा ओलीकै चाकरी गर्नुहुन्थ्यो।
यो आलोचनाको लागि आलोचना होइन, म तथ्य कुरा गरिरहेको छु तपाईँसँग। तपाईँले हास्यास्पद कुरा गर्नुभयो, तपाईँलाई म सम्झना दिलाउँ, 10औं महाधिवेशनमा केपी ओलीले विधि पद्धति सारा मिचेर खल्तीबाट कागज निकालेर, यो अहिले जति पदाधिकारी छन् नि खल्तीबाट नाउँ निकालेर उनले मलाई दिएर मलाई उपाध्यक्ष लेखेको थियो, माने त मैले। त्यसरी तपाईँले पद पाएदेखि केपी ओलीको प्रशंसा गर्नु पर्थ्यो भन्ने कुरा तपाईँको 100% मिल्दैन त्यो भनाइ ऋषिजी, मैले त मानिनँ। मलाई मेरो जब अछाममा एकल सर्वसम्मत नाम उम्मेद्वारको रूपमा आउँदाखेरि संसदमा देशभक्तिपूर्ण कुरा उठाउँछ यो मान्छेलाई रोक्नुपर्छ भनेर उनले आन्तरिक र बाह्य अनेक प्रकारका मान्छेहरूसँग साँठगाँठ गरेर मलाई रोकेको कुरा त बुद्धिजीवी जसले पनि भनेका छन् नि। तर त्यो बेला पनि मलाई कतिपय मान्छेहरूले उम्मेद्वार हुन समर्थन गर्छौँ भनेका थिए, पदको लागि प्रस्ताव गरेका थिए, तर म यो देशको पक्षमा, विधिको पक्षमा, एउटा मान्यता मूल्यको पक्षमा उभिएको तपाईँलाई थाहा छ नि। सांसद पदबाट त मैले राजीनामा दिएँ। शेरबहादुर देउवासँग जब मलाई कुरा गर्न दिइएन, देशको पक्षमा मैले उठाएका कुराहरू प्रश्न गरेपछि मात्रै म मत दिन्छु भन्दाखेरि मलाई कुरा गर्न नदिँदाखेरि सांसदबाट मैले राजीनामा दिएको होइन। अनि तपाईँ पदको कुरा गर्नुहुन्छ मसँग, पद लोलुप त एक नम्बर कोही हो भने चार चारचोटि प्रधानमन्त्री भएर केपी ओलीले दुई तिहाईको प्रधानमन्त्री हुँदा त यो देशको लागि ऋण मात्रै बोकाएर अनेक प्रकारका राष्ट्रहित विरोधी उनले एक दर्जन जति निर्णय गरेका छन्। मैले त्यो पहिले नै भनिसकेको छु। अनि अहिले चौथोचोटि, अब पाँचौँचोटि, छैटौँचोटि, सातौँचोटि प्रधानमन्त्री भएर के चाहिँ नयाँ कुरा आउँछ र परीक्षा गर्न बाँकी छ ल तपाईँ भन्नुहोस्। त्यसैले मलाई पदको कुरा होइन,
तपाईँले मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले एउटा गम्भीर प्रश्न के उठान गर्नुभयो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने र केपी शर्मा ओलीको साँठगाँठ छ भनेर भन्नुभयो, कसरी भन्नुहोस् न?
होइन, मैले अहिले सरकार भने होइन। जुन केपी ओलीले आफ्नो पदको लागि, स्वार्थको लागि केसम्म गर्छन् भन्ने कुराको उदाहरणको रूपमा झन्डै दुई तिहाईको सरकारको प्रधानमन्त्री भएको बेला आफ्नो कार्यक्रम सञ्चालनमा रवि लामिछानेलाई राखे होइन केपी ओलीले। अनि केपी ओली जतिको व्यक्तिले अमेरिकामा के मुद्दा छ, यहाँ के छ, कहाँको नागरिक हो भनेर के थाहा हुँदैन? उनले आफ्नो स्वार्थको लागि जस्तो सुकै जोसुकै मान्छेलाई पनि उपयोग गर्ने गरेका त म तपाईँलाई दर्जनौँ उदाहरण दिन सक्छु नि। म त्यस्तो उपयोग हुन मैले नमानेपछि, म सिद्धान्तमा अडेपछि, देशभक्त भएर नेपालको पक्षमा अडेपछि, विधि सिद्धान्तको पक्षमा अडेपछि अनि यस्तो व्यवहार गरे। अब तपाईँले 10 मिनट सहमतिको कुरा गर्छु। कार्यदल आफै बनाए, आफै केन्द्रीय कमिटीबाट पारित गरे, आफै अपानी जारी गरे, तर त्यसलाई कार्यान्वयन गर्न नदिएन। योभन्दा अनैतिक कोही हुन्छ?
तर तपाईँले धोका दिनुभयो नि त माधव कुमार नेपाललाई।
आफैले हस्ताक्षर गरेको निर्णय आफैले गर्न नदिने।
पहिला माधव कुमार नेपालको छ नि के समातेर राजनीति गर्नुभयो, अब त्यो शब्द प्रयोग गर्दिनँ म, होइन? अहिले आएर माधव कुमार नेपाललाई धोका दिने तपाईँ 10 भाइ हो नि त, 10 भाइले माधव कुमार नेपाललाई साथ छोडेर केपी शर्मा ओलीकै पथमा गएको होइन भने त्यो कुरा बिर्सिनु भयो
कसले? मैले तपाईँको यो कुरा तपाईँको हेर्नुहोस् ऋषि, तपाईँ जस्तो सुन्नुहोस्, तपाईँ जस्तो पत्रकारलाई मैले यो शब्द प्रयोग गर्नु पर्दाखेरि मलाई अलिक दुःख लाग्छ। तपाईँले साह्रै हास्यास्पद तर्क गर्नुभयो। 2032 सालमा जेल पर्दा मैले माधव नेपाललाई चिनेको थिएँ, 33 सालमा राजकाज मुद्दा गर्दा मैले माधव नेपाललाई चिनेको थिएँ। अनि कसको के फेर समातेर हिँडे हौँ म पढाइ विद्यार्थी गरेको मान्छे होइन, 40 सालको म अधिवक्ता होइन, म चाहिँ आफ्नो क्षमताले त्यत्रो सुदूरपश्चिमबाट चुनाव जितेर आएको होइन, त्यत्रो काङ्ग्रेस गढ भत्काएर आएको होइन। यस्ता फेर समात्ने कुराको शब्द मसँग त्यो कुरा तपाईँले त्यो शब्द मलाई लागु गर्नु भन्दा अगाडि तपाईँले विचार गर्नु।
होइन? अहिले तपाईँ कसैको हुनु भएन, न माधव कुमार नेपालको हुनुभयो, न केपी शर्मा ओलीको हुनुभयो, न प्रचण्डको हुनुभयो।
म व्यक्तिको हो र तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ हेर्नु, जो मान्छे स्वार्थको लागि काम गर्छ त्यसले रातारात बालकोटमा गएर कुनै व्यवसायिकहरूमा हस्ताक्षर गरेर आज बालकोटमा गएर दाँत मिच्च गरेर एउटालाई प्रधानमन्त्री बन्छ, 7 महिना अर्कोतिर हुन्छ। अहिले शेरबहादुरसँग स्वार्थ निर्भर अर्कातिर जान्छ। भीम रावल त्यस्तो होइन। जुनले आज 50 वर्ष अगाडि विद्यार्थी 32 सालमा पहिलोचोटि कारागारमा पर्दा देश र जनताको लागि जुन हुनुपर्छ, नेपाल बलियो हुनुपर्छ भन्ने मान्यता राखेको छ, म त्यसमा उभिएको छु। त्यस कारण म कुनै प्रचण्ड, माधव नेपाल, केपी ओली या कसैको व्यक्तिको हुन सक्छु। म त नेपाल मातृभूमिको लागि यो देशको राजनीति उपयोगी हुनुपर्छ, यो राष्ट्र बलियो हुनुपर्छ, यसमा असमान विषमताको भारबाट किचिएको छ यो देश। यहाँका नेताहरू जहिले पनि बिकुवा र देशका साधन स्रोतहरू सारा विदेशीको हातमा सुम्पेर आफ्नो स्वार्थ साधना गर्छन्। यो प्रवृत्ति तोडियोस् भनेर लागेका मान्छे हो। अनि म कुनै व्यक्तिका गलत कामलाई झ्याली बजाएर समर्थन गरेर आफ्नो स्वार्थमा जान्छु र जान्न नि।
त्यसमा अब तपाईँ के गर्नुहुन्छ? तपाईँको राजनीति यात्रा अब के हुन्छ? तपाईँलाई त पार्टीले कारबाही गरिसक्यो, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमाले हुनुहुन्न,
हेर्नुहोस्, अब ऋषिजी हेर्नुहोस्, यो राजनीति तपाईँले पनि जुन तपाईँका म अभिव्यक्ति सुन्छु, राजनीति भनेको त देश र जनताको लागि हो नि, होइन? नत्र यदि राजनीति देश र जनताको सर्वोपरि हितको लागि होइन भने अब तपाईँ हेर्नुहोस् त, चिनको चिनिया सपना, भारतको मोदीको महान भारत, अमेरिकाको America make it great again अर्थात् महान बनाऊ। अनि नेपालमा हामी जस्तो देशले आज हेर्नुहोस्, अर्थतन्त्रदेखि संस्कृतिदेखि तपाईँ सुरक्षादेखि यत्र तत्र यातायातको व्यवस्था हेर्नुहोस्, सडक हेर्नुहोस्, यस्तो अवस्थामा यसमा परिवर्तन गर्नुको लागि आफू समर्पित हुनुपर्छ भन्ने मेरो मान्यता हो। यो मान्यतामा केपी ओलीको कारबाहीबाट, केपी ओलीको सदस्यता निष्कासनको कुराबाट मलाई कुनै फरक पर्दैन। म केपी ओलीले मलाई सदस्यता दिएको पनि होइन। म आफ्नै बलबुतामा अनेक प्रकारका लडाइँ, सङ्घर्ष, अनेक प्रकारका पीडा र पार्टी निर्माणमा केपी ओलीको भन्दा सङ्गठन बढी मैले निर्माण गरेको छु, थाहा पाइराख्नुहोस्। त्यसकारण म आफ्नो कुरामा दृढ छु, म विचलित छैन। तर भोलिको लागि सङ्गठनात्मक रूपमा कस्तो पाइला चाल्ने भन्ने कुरा तपाईँहरू जस्ता धेरै शुभेच्छुकहरू, पत्रकार, बुद्धिजीवी, नागरिक, समाज, जनता, नेकपा एमालेको देशभक्त पङ्क्ति, अरू दलका देशभक्त पङ्क्ति, एउटा देशलाई आजको यो सङ्कटबाट कसरी बाहिर ल्याउने, कसरी यिनीहरूको मनपरी स्वेच्छाचारी केही व्यक्तिहरूको मनपरी तन्त्रबाट यो देशलाई कसरी बाहिर ल्याउने भन्ने जुन सरसल्लाह हुन्छ, त्यो अनुरूप देशको हितको लागि जे आवश्यक हुन्छ म त्यो अनुसार पाइला चाल्छु।
तपाईँ नयाँ पार्टी खोल्नुहुन्छ कि नेपाल कम्युनिस्ट पार्टी यसमा जानुहुन्छ कि माओवादीमा जानुहुन्छ कि कता जानुहुन्छ?
अब अहिले हतारमा उत्तेजनामा म केही पनि गर्छु।
मेरो प्रश्न त्यतातिर हो।
म हेर्नुहोस्, मैले तपाईँलाई जे कुरा भन्दैछु नि यहाँ ऋषिजी, म स्वीकार्यसँगले म भन्छु,
ठ्याक्कै भन्नुहोस् न, दुविधामा नरहनुहोस् न।
बीपी कोइरालाले भन्नुभएको छ जब मान्छे निर्णय गर्न समस्यामा पर्छ, दुविधामा आउँछ, एक मुठी जमिनको माटो हातमा लिएर उठाएर निर्णय गर भन्नुभएको थियो क्या।
भन्छु, म भन्छु,
तपाईँ के गर्नुहुन्छ त?
म दुविधामा छैन। तपाईँले त्यो मलाई भन्नै पर्दैन, म दुविधामा छैन। म अहिले नेकपा यसमा पनि जान्न, माओवादीमा पनि जान्न। म यो देशको राम्ररी, म त विश्लेषक पनि हुँ नि, म पढे लेखेको राजनीति गम्भीर रूपमा अध्ययन गर्ने मान्छे हो नि ऋषिजी। म यो देश भविष्य कता जाँदैछ, यो देशको सार्वभौम सत्ता आज धरापमा परेको छ, थाहा पाइराख्नुहोस्। यो स्थितिबाट बचाउनुको लागि अब समग्र देशको स्थिति, देशभक्तहरू, सबै देशका राजनीतिक शक्तिहरूको अवस्था के छ त्यसको मूल्याङ्कन गरेर धेरै मान्छेहरूसँग अन्तर्क्रिया गरेर उनीहरूका धुकधुकीहरू छामेर अनि देशको हितमा जे आवश्यक हुन्छ त्यो पाइला चाल्छु। केपी ओलीको यो सदस्यता खोज्ने कुराले म कुनै विचलित हुने, त्यसबाट म कुनै चाहिँ उत्तेजित भएर एकदम गलत निर्णय र हतार हतारमा यस्तो भइहाल्यो भन्ने पक्षमा म छैन।
त्यसो भए तपाईँ माओवादीमा जानुहुन्न,
म जान्न अहिले कहीँ पनि जान्न, म अरू कुनै पनि दलमा, म कुनै पनि दलमा जान्न।
नेपाल कम्युनिस्ट पार्टी यसमा पनि जानुहुन्न,
र नेपालको अहिलेको जुन सङ्कट छ, आर्थिक, सांस्कृतिक, राजनीतिक, सुरक्षा, शिक्षा, स्वास्थ्य, यत्र तत्र यी केही नेताहरूले आफ्नो मनपरी तन्त्र त्यहाँमाथि लादेर जसरी देशलाई बर्बादीको दिशातिर धकेल्दैछन्, आफ्नो स्वार्थको लागि बिचौलिया दलालहरूको कठपुतली भएर काम गर्दैछन्, हो यो कुराबाट देशलाई बाहिर ल्याउनुको लागि देशभरिको स्थिति के छ, जनता के भन्छन्, नेकपा एमालेको पनि इमान्दार पङ्क्तिले के भन्छ, अरू पार्टीका इमान्दार पङ्क्तिले के भन्छ, बुद्धिजीवीहरूले के भन्छन्, तपाईँहरू जस्ता पत्रकारहरूका पनि म दिनदिनै समाचार विश्लेषण सुनिरहेको छु। यी सम्पूर्ण कुरा सुनेर अब मैले जानेर भूमिका खेल्नुपर्छ देशको लागि, यो मातृभूमिको लागि म एकदम दृढतापूर्वक निर्भीकताका साथ अगाडि बढ्नेछु।
त्यसो भए तपाईँ नयाँ दल खोल्दै हुनुहुन्छ।
अहिले त्यस्तो दल पनि हेर्नुहोस्, यो दल खोल्ने भन्ने कुरा पनि कुनै आवेगमा, उत्तेजनामा, कसैप्रति रिस राखेर, जसरी केपी ओलीले महाधिवेशनमा अध्यक्ष लडेको रिस आज चाहिँ आफू दुइटै पदमा भएपछि यता प्रधानमन्त्री पनि तर अध्यक्ष पनि भएपछि सत्ताको उन्मादमा जे गरे, म त्यस्तो गर्ने मान्यता राख्दिनँ। मैले हेर्नुहोस्, आफू जहाँ जहाँ सङ्गठनको प्रमुख भएँ त्यति बेला पार्टी फुटाएर जानेहरू, माले हुनेहरू, एमालेको विरुद्ध सबभन्दा पहिले तिनीहरूलाई समेट्ने मान्छे हुँ म। फराकिलो दृष्टिकोणबाट चल्नुपर्छ नेताले भन्ने मान्यता राख्छु म। त्यसकारण पार्टी खोल्ने भन्ने सन्दर्भमा पनि मैले धेरै सोच विचार गरेर यो राष्ट्रको हितको लागि, यो मातृभूमि नेपालको लागि जे आवश्यक हुन्छ त्यो गर्छु।
होइन, सम्भावना बढ्यो, अब तपाईँ नयाँ दल खोल्ने तयारीमा हुनुहुन्छ, किनभने तपाईँले भन्नुभएको थियो म एमालेमा बस्दिनँ। मैले पहिले तपाईँलाई धेरै प्रश्न सोधेको थिएँ केपी शर्मा ओलीले तपाईँको बारेमा, एमालेको बारेमा, अब तपाईँलाई एमाले कारबाही गर्छ भनेर मैले भनेको थिएँ, तपाईँले मान्नु भएको थिएन, त्यतिखेर तपाईँले विश्वास गर्नुभएको थिएन।
होइन, तपाईँले मैले नमानेको होइन कि
मैले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई 6 महिना अघि नै भनेको थिएँ, तपाईँलाई एमाले पार्टीबाट निकाल्छ भनेर, तपाईँले भन्नुभयो मलाई निकाल्दैन।
त्यो तपाईँको कुरा नमानेको होइन कि तपाईँको त्यो विश्लेषण म पनि त हेरिरहेको थिएँ नि त। मैले कुनै जस्तो भन्नुहोस् न, मेरो कुनै केपी ओलीप्रति, केपी ओलीले यस्तो
मसँग सूचना थियो, मैले सूचनाको आधारमा तपाईँलाई एमाले कारबाही गर्छ भनेर मैले भनेकै थिएँ।
ती कुराहरू मैले नबुझेको होइन नि त। तर के भने मेरो कुनै व्यक्ति विशेषप्रति रिसिभी त होइन नि ऋषिजी। म त देश र जनताको लागि जुन आजको राजनीति छ, संविधानको मार्ग निर्देशन छ, त्यसलाई बुटले कुल्चेर केपी ओली लगायतका केही नेताहरूले कुकृत्य गरिरहेका छन्, त्यसबाट त्यतातिर नजाऊ, देशलाई जोगाउँ। यो नेपाल भनेको कुनै व्यक्तिको निजी पेवा होइन, पार्टी भनेको कसैको कम्पनी होइन। सामूहिक बुद्धि विवेकबाट एउटा नीति सिद्धान्त निश्चित गन्तव्यतर्फ जाउँ भनेर मैले त धैर्यपूर्वक त्यो गहन विश्लेषण गर्दै अगाडि बढेको हो नि त। कुरा नबुझेको त होइन नि मैले।
Thank you so much doctor Bhim Rawal, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो।